हुन्छ ड्रामा जीडीएनएस का हजुरहरूलाई पनि मेरो नमस्कार र सबै वरिष्ठ हाम्रो दार्जिलिङका नागरिकगणहरूलाई हजुरहरूलाई पनि म ढोग गर्न चाहन्छु। जीडीएनएस होल भनेर यो नाम त मैले 3-4 महिनादेखि सुनिरहेको, तर वास्तवमा आज जब म सिलिगुडीदेखि दार्जिलिङ आउँदै थिएँ, हाम्रा पार्टीका अध्यक्षजीसँग बसेर आजसम्म जुन प्रकारको कन्ट्रिब्युसन, त्याग र सेवा जीडीएनएस संस्थाले गर्दैछ हाम्रो जातिका लागि, हाम्रो समाजका लागि, हाम्रो नानीहरूका लागि, सर्वप्रथम म त्यस कामका लागि जीडीएसका आजसम्मका सबै अध्यक्षहरूलाई र सबै सदस्यहरूलाई म धेरै शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु र ढोग गर्न चाहन्छु। जुन प्रकारको प्रयास हजुरहरूले यो संस्थाबाट आफ्नो जाति आफ्नो माटोका लागि गर्नुहुँदैछ, त्यो धेरै ठुलो त्याग र तपस्याको काम हो। आज धेरै मान्छेहरूले एनजिओ, सोसल अर्गनाइजेसन, सेवा र संस्था भन्दै काम गर्छन्, प्राय ज्यादातर खाली कागजमा मात्रै हुन्छन्। तर हजुरहरूको जुन कन्ट्रिब्युसन हामीहरूले आजसम्म, अनि यो संस्था इन्डिया इन्डिपेन्डेन्स हुनुभन्दा पहिलेदेखिको चलिरहेको संस्था र जुन प्रकारको हजुरहरूको कन्ट्रिब्युसन छ यो हाम्रो समाजमा धेरै ठुलो छ र त्यसका लागि म फेरि पनि बधाई दिन चाहन्छु। यो सबै हामीहरूको आत्मा हो र यो आत्मालाई बचाउनका लागि जुन प्रकारको प्रयास तपाईँले गर्नुभएको छ त्यो धेरै नै सराहनीय छ। र यो चाहिँ एउटा आज बजारमा धेरैहरू कुरा लेटेस्ट एनआरसीका कुरा चलिरहेछन्। मलाई लाग्छ हामीहरूको चाहिँ एनआरसीमा लिस्ट आउँदैन, किन भन्दा चाहिँ हामीहरूसँग जीडीएनएस भवन छ। यो समाज र देशको कामका लागि प्रयास कुनै एउटा संस्थाले मात्रै गर्दा पनि हुँदैन र हामीहरूले पोलिटिकल पार्टीको भरोसा गरेर बस्दा पनि हुँदैन। हामीहरूले सबैजना मिलेर अलिअलि पनि कन्ट्रिब्युसन गरेर अगर हामीहरूले आफ्नो गाउँ, आफ्नो समाज, आफ्नो प्रान्तलाई परिवर्तन गर्न थाल्यौँ भने त अवश्य साकार हुनेछ। र म आह्वान गर्छु सबै जनतालाई, मेरो आफ्नो जनतालाई, व्यस्त जीवनमा मलाई थाहा छ हामीहरू सबै व्यस्त छौँ आफ्नो आफ्नो प्रोफेसनमा, काममा, र हामीहरू जति व्यस्त भए पनि मानवताका लागि, ह्युमेनिटीका लागि, आफ्नो समाजका लागि अगर हामीहरूले पहल गरेर हर सप्ताह 1 घन्टा 2 घन्टा पनि अगर हामीहरूले निकाल्यौँ भने जुन अवस्थामा आज हामीहरूको समाज छ, मलाई लाग्छ त्यो अवस्थादेखि हामीहरू चाँडै बाहिर निस्किन सक्छौँ। र म आह्वान गर्न चाहन्छु हजुरले जहिले भए पनि, स्याटरडे भए पनि, छुट्टीका दिन सन्डे भए पनि, अरू दिन भए पनि एटलिस्ट आफ्नो देशका लागि, आफ्नो समाजका लागि, आफ्नो जातिका लागि एटलिस्ट समय निकालेर 2 घन्टा दिनुहोला भन्ने म हजुरसँग आह्वान गर्न चाहन्छु। र यस्तो राम्रो नाटक र कलाको प्रस्तुति भयो, सबै कलाकारहरूलाई म बधाई दिन चाहन्छु। र मैले अध्यक्षजीसँग कुरा पनि गरेँ, अध्यक्षजी हामीहरूको इतिहास यत्रो ठुलो छ, हामीहरूको साहित्य र कलाहरू यत्रो बढी छ, यसको प्रशंसा दार्जिलिङ मात्रै होइन दिल्लीमा पनि हुनुपर्छ। र मैले उहाँसँग रिक्वेस्ट गरेको छु, यस्तै एउटा भव्य कार्यक्रम हामीहरू सबै मिलेर, हजुरहरूको कलाकारहरू सबै मिलेर हामीहरू एउटा दिल्लीमा पनि गरौँ, किनभने मान्छेले थाहा पाउन् हामीहरू गोर्खा पनि पछि छैनौँ, कला होस्, साहित्य होस् या संस्कृति होस्, हामीहरू पनि बराबरकै हौँ भन्ने। र अन्तमा आदरणीय श्री गणेश रिजालज्यूलाई म ढोग गर्न चाहन्छु र बधाई दिन चाहन्छु। जुन प्रकारको उहाँको कन्ट्रिब्युसन उहाँकै मुखले पनि हामीले सुन्न पायौँ, जुन हाम्रो मान्छेको लागि गरिदिनु भयो, त्यसका लागि हजुरलाई म ढोग गर्न चाहन्छु फेरि पनि। र डम्बर।
मुखिया गुरुङजी जुन एवार्ड हजुरले पाउनुभयो, उहाँ हामीहरूका प्रथम जिडिएनएसका अध्यक्ष पनि हुनुहुन्थ्यो र उहाँको एवार्ड हजुरले पाउनका लागि हजुरलाई म फेरि पनि बधाई दिन चाहन्छु। हजुरहरू जस्ता हाम्रो समाजमा मान्छे हुँदाखेरि हामीहरू कुनै पनि युथले केही पनि डराउनु पर्दैन, किन भन्दा हामीहरू बिचमा हजुरहरू जस्ता संरक्षण जब तक हुनुहुन्छ हामीहरूलाई थाहा छ, हामीहरू हमेशा नै आगे नै आगे बढ्नेछौँ। बहुत बहुत धन्यवाद। भारत माता की जय, जय हिन्द, जय गोर्खा।